नमस्कार, एभी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग वार्तालाप गर्ने गर्छौँ। आजको वार्तालापको लागि हामीसँग हुनुहुन्छ साहित्यकार तथा शिक्षासेवी किरण आचार्य।
कैलालीको धनगढीमा बुबा गोपाल प्रसाद पौडेल र आमा विद्यादेवी पौडेलको पहिलो सन्तानका रूपमा जन्मिएकी साहित्यकार तथा शिक्षासेवी हुन् किरण आचार्य। उनले धनगढी स्थित पञ्चोदय माध्यमिक विद्यालयमा एसएलसी उत्तीर्ण तथा भारतको अवध विश्वविद्यालयबाट समाज विज्ञानमा स्नातकोत्तर उत्तीर्ण गरेकी हुन्। 4 कक्षामा पढ्दै गर्दा विद्यालयमा गुरुले कविता लेखेर ल्याउनु भन्दा उनले बुबालाई कविता लेखाउन लगाइन्। त्यही कविता लगेर विद्यालयमा वाचन गरिन्। उक्त कविता सबैले मन पराएपछि उनी कवितातिर आकर्षित भइन्। बिस्तारै उनले कविता, कथा र अन्य विधामा रुचि राख्न थालिन्। आचार्यका रचनामा शक्ति स्वरूपिणी नारीको सह अस्तित्व स्वीकार गर्नुपर्ने कुरालाई विशेष जोड दिएको पाइन्छ। आचार्यले छाप्न दिएका विभिन्न विषयका 4 किताबको पाण्डुलिपि अज्ञानतावश कसैले नष्ट गरिदिए। थारू संस्कृतिबारे आफूले प्रशस्त अध्ययन अनुसन्धान गरेर घर घरमा गएर तयार पारेको पाण्डुलिपि समेत बाहुनले थारू संस्कृति कसरी बुझ्छ यसको खोज अनुसन्धान थारूले नै गर्नुपर्छ भनेर प्रकाशन गर्न ढिलाइ भइरहेको उनको गुनासो छ। आचार्यका अनुभूति, अस्तित्व लगायतका थुप्रै कृति प्रकाशित छन्। आचार्यले नेपाली साहित्य र शिक्षा क्षेत्रमा दिएको योगदानको कदर स्वरूप भानुभक्त स्वर्ण पदक, असु काव्य पुरस्कार, प्रजापति पीपी क्षेत्रीय उत्कृष्ट पुरस्कार, मध्यपश्चिम स्रष्टा समाज सम्मान लगायतका अनेकौं पुरस्कार र मान सम्मानबाट सम्मानित भइसकेकी छिन्। थारू भाषामा लेखिएका कथा संग्रह, लोककथा संग्रह र अन्य केही थान कृति प्रकाशनको तयारीमा रहेको आचार्य बताउँछिन्।
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आजकल के गर्दै हुनुहुन्छ?
आजकल अब 7 महिना पहिले त म अब सेवानिवृत्त भएँ, तर फेरि अब आजकल सामुदायिक विद्यालयको अवस्था त यहाँहरूलाई थाहा छँदैछ। त्यसले गर्दाखेरि एउटा विद्यालय अलिकति असहज परिस्थितिमा थियो अनि त्यसलाई नगरपालिकाले कतै मर्ज गरिदिने हो कि अथवा चाहिँ नि के गर्ने भन्ने कुरा गर्दा नगरपालिकामा सल्लाह भएछ अनि मलाई त्यहाँ लगेर राखिदिएपछि गरिदियोस् भन्ने उहाँहरूको चाहना अनि बोर्डले निर्णय गरेर त्यो स्कुलको जिम्मा मलाई लगाइदिएको छ। अनि त्यसले गर्दाखेरि त्यही स्कुलमा जाने आउने अब त्यहीँको सेवा गर्ने भएको छ आजकल।
साहित्य लेख्न र पढाउनको लागि कसरी समय समायोजन गर्नुभएको छ?
यसमा कस्तो भयो भने म साहित्य लेखन र शिक्षण चाहिँ म शिक्षक छँदाखेरि चाहिँ मलाई चाहिँ त्यति समस्या पर्थेन अनि आफ्नो समयमा पढाउने गर्थेँ। त्यस पछाडिबाट आएर त सधैँभरि लेख्ने भन्दा पनि भावनाले च्यापेपछि लेख्ने कुरो भयो अनि त्यसले गर्दाखेरि त्यसरी लेख्ने गर्थेँ, मलाई त्यति असहज परिस्थिति थिएन। जबबाट मैले चाहिँ प्रशासनको जिम्मा लिएँ अर्थात् हेडमास्टर भएँ त्यस पछाडिबाट चाहिँ नि मलाई असाध्यै नै बढी व्यस्तता भयो। किनभने जहिले पनि भन्दाखेरि शिक्षकले पढाएन, शिक्षकले पढाएन भन्ने कुरा सधैँभरि सुन्नुपर्ने, बडा राम्रोसित पढाउँथे अनि त्यसपछि भाषण सुन्न गयो, सब गयो, गाली मात्रै खाएर फर्क्यो आउँदाखेरि। अनि त्यसपछि बडा आखिर के छ त, साँच्चैकै हामीले नपढाएको हो कि? अनि शिक्षक नेताहरूले सबैले भन्ने क्रममा शिक्षाको पोलिसी ठिक छैन, नीति नै ठिक भएन भन्ने कुरो गर्थे। आखिर अनि करिकुलम ठिक छैन भन्ने कुरो पनि भयो, धेरै कुराहरू ठिक छैन नै भन्ने कुरो भइरहन्थ्यो। अनि मेरो मनमा के आयो भने यो के रहेछ त, यसलाई परीक्षण पनि त गर्नु पर्यो हामीले, यो छ कि छैन भन्ने कुरा त आखिर परीक्षण त हामीमध्ये कसैले गरेको छैन भन्ने सोचिसके पछाडि अनि एउटा असाध्यै नै त्यतिखेरको स्थितिमा साह्रै असहज परिस्थितिको विद्यालय थियो। त्यो विद्यालयमा म जान जान ट्रान्सफर लिएर गएँ अनि सबैले मलाई चाहिँ नि त्यस्तोमा पनि जाने मूर्ख भन्थे, सबैले मलाई पटमूर्खै भन्थे त्यतिखेर। अनि त्यहाँ गएँ, गएर एक वर्ष त टिचरको रूपमा काम गरेँ, मलाई समय रहन्थ्यो त्यतिखेरसम्म म लेख्थेँ।
अनि मेरो लेख्ने समय प्रायः राति नै हो।
कहिलेबाट यहाँको साहित्यिक यात्रा सुरु भयो?
मेरो साहित्यिक यात्रा 2024 सालबाटै होला। म सानै थिएँ, 4 क्लासमा पढ्थेँ। अनि त्यहाँ अनि कविता कम्पिटिसनहरू हुन्थ्यो विद्यालयमा। अनि त्यस बेलामा चाहिँ लेख्ने भनेर भन्दाखेरि अनि अब लेखन अब लेख्ने भने अब आफूलाई थाहा पनि छैन, अब केटाकेटी होइन, भर्खरै 8-9 वर्षकै थिएँ। अनि मैले घरमा लगेर बुवालाई भने, बुवा यस्तो छ भनेर भने। अनि बुवाले लेखिदिनु भयो के, भारत चिनको बिचमा रहेको यो नेपाल, भिन्दा भिन्दै राज्य गराई बसेका थिए नृपाल भनेर बुवाले लेखिदिनु भयो। त्यो मैले पढेँ, म फर्स्ट कि सेकेन्ड पनि भएँ। त्यहाँबाट अब मैले पनि हजुर, अनि त्यहाँबाट ए लेख्नु पर्दो रहेछ, यस्तो हुँदो रहेछ भने मलाई सबैले राम्रो लेख्या भने।
तपाईँलाई उत्साह जाग्यो, लेखौँ लेखौँ जस्तो लाग्यो।
अनि त्यसपछिबाट अनि मैले चाहिँ कविताहरू लेख्न थालेँ। अनि अलि पछि अनि लेखहरू कथाहरू अलिअलि अब त्यो पनि लेखेँ। त्यसै गरी लेख्नु सुरु भयो मेरो।
यहाँ चाहिँ नेपालगञ्जको सरकारी स्कुल धम्बोझीमा चाहिँ प्रिन्सिपल भएर कति वर्ष बस्नुभयो?
हजुर हजुर, म 14 वर्ष काम गरेँ।
त्यति काम गर्दाखेरि यहाँले एउटा नमुना विद्यालय बनाउनु भयो। त्यहाँ अहिले चाहिँ तपाईँको नाम त्यहाँ नेपालगञ्जभरि अथवा नेपाल अधिराज्यभरि नै लिइन्छ।
हजुर,
तपाईँले चाहिँ त्यो नमुना विद्यालय बनाएको भनेर त्यसबारे थोरै बताइदिनुहोस् न।
म जतिखेर धम्बोझीमा गएँ त्यतिखेर अनि ट्रेनिङमा अनि आउनुभयो हेर्न भनेर, सबैभन्दा नराम्रो विद्यालय भनेर आउनुभएको। अनि उहाँहरूले हेर्दाखेरि अनि मलाई उहाँहरूले भन्नु, किरणजी तपाईँले यस्तो विद्यार्थीसित कसरी डिल गर्नुहुन्छ, डर लाग्दैन भने। र मलाई बडा दुःखको साथ भन्नुपर्छ, ती विद्यार्थीहरू अधिकांश 9 र 10 मा जतिखेर त्यो पढ्थे विद्यार्थीहरू, त्यो अधिकांश ज्यानमारा मुद्दामा जेलमा छन् अथवा कोही ड्रग काण्डमा छन्, अधिकांश ज्यानमारामा छन्, त्यसमा छन्। त्यस्तो स्थितिको विद्यालय थियो। अनि त्यसलाई चाहिँ अनि त्यहाँबाट आउँदैन, हेर्नुहोस् है, सानो क्लासबाट आउँदैन, अनि केही पनि जाने छैन। अनि त्यसपछिबाट मैले यो भएन जसले अनि मलाई चाहिँ बानी, मैले पढाएको कुरो म हार्न मलाई मन पर्दैन, मलाई जित्नै मनपर्छ, मेरो एउटा बानी यस्तो छ। त्यसले गर्दाखेरि अब म बेटल फिल्डमा गएर लडाइँ गर्नु त होइन नि त, मेरो काम भनेको शिक्षा क्षेत्र हो, स्कुल हो, विद्यार्थी हो, मेरो भगवान् मेरो सरस्वती माता विद्यार्थी हो, मैले उनको सेवा गरेर खाने हो। त्यसले गर्दाखेरि मैले त के न के गर्नुपर्छ। विद्यार्थीले सिक्यो, सिकाइ सफल भयो, शिक्षण सफल भयो, शिक्षण सफल भयो, शिक्षक सफल भयो। त्यसले गर्दा म असफल किन हुने त? अनि उनीहरूलाई के आउँदैन, मैले पढाएँ पढाएँ पढाएँ, मैले ट्रेनिङ अनुसारको चाहिँ मैले पढाउने गरेको थियो। मैले शिक्षणमा कहिले पनि बेमानी गरिनँ। मैले सधैँभरि मैले जति जानेको थिएँ मेरो ज्ञान बुद्धिले मेरो तालिमले भ्याएसम्मको मैले सबै मिहिनेत गरेर मैले पढाउने गरेको थिएँ। त्यस पछाडिबाट सिकिरहेकै छैन, आखिर किन कहाँ प्रब्लम आइरहेछ त भनेर मैले हेर्ने क्रममा त तपाईँको त केही जानेकै छैन, एबिसिडी जान्दैन, 10 क्लासमा पढ्छ, 9 क्लासमा पढ्छ, ल मार्यो। अनि त्यसपछि अब नेपाली जान्दैन हेर्नुहोस्। अनि त्यस्तो स्थितिमा मैले उनीहरूलाई अब के गर्नु त, कोचिङ पढाउँछु ल आओ तिमीहरू भन्दा नआउने, ए बाबा म सित्तैमा पढाउँछु पैसा लिन्न, नआउने। अनि पछिबाट अनि त्यो भयो। अनि क्लासमा गएँ हेर्नु स्कुलमा, अनि टिफिन पछाडि गएको त विद्यार्थी नै छैन बा, खोइ त विद्यार्थी एक दुईवटा केटी बसेका घरेलु कामदारहरू थिए, उसलाई घर गए त काम गर्नुपर्ने, उनीहरू एक दुईवटी बसेका, अनि खै त अरू कहाँ गए केटाहरू भनेर भनेको 10-12 जना विद्यार्थी, त्यो कोही पनि छैन। अनि मैले कहाँ गएँ त तिनीहरू भन्दा खेल्न गएँ। म त पागल भएँ, रिस उठ्यो, अलि रिसाउँछु म। अनि त्यहाँबाट अनि त्यहाँ म गएँ, गइसकेपछि खेल्ने ठाउँमा अनि मैले हेड म्याडमलाई भनेँ, अब काम गर्नको लागि त हेड म्याडमले नै गर्नुपर्छ भन्ने त छैन नि, जसलाई इच्छा लाग्छ उसैले गर्ने हो है। अनि मैले हेड म्याडमलाई भनेँ, दिदी यसो यसो छ, केटाहरू छैन भनेर जानिदिनु त हो, त्यो त हुँदैन, मैले पढाउन पाउनै पर्छ, म पढाउन आएको हो, म शिक्षक हो, मैले पढाउन पाउनुपर्छ, विद्यार्थी हुनु पऱ्यो मेरो क्लासमा भनेर। अनि त्यस पछाडिबाट गयौँ। अनि दिदी हजुर जाने भए ठिक छ, नत्र म एक्लै भए पनि जान्छु भन्नुभयो। ल हिँड्नुहोस् त भन्नुभयो, गएँ, लट्ठी लिएर गएँ, हेर्नु ठट्टाउँछु भनेर। अनि पछि गएको त उनीहरू त्यो ताल त्यहाँ छ वाटर पार्क भन्ने, त्यो तालको पूर्व कुनामा खेल्दा रहेछन्, हामीहरू पश्चिम कुना गयौँ। त्यहाँबाट घुमेर जाँदा लगभग 1.5-2 किलोमिटर पर्ने, त्यति हिँड्न पनि सकेन। अलि रिसाएर हात यसो गर्दाखेरि मेरो त्यो जापानबाट ल्याएको मोतीको माला थियो, त्यो कताको कताको छरियो। अनि त्यस पछाडिबाट तपाईँको त्यसरी गरेर आएँ। त त्यो चाहिँ उनीहरूले सन्देश पाएछन् केटाहरूले, केटीहरूले भन्यो होला यसो यसो भयो भनेर। त्यसपछिबाट त्यो केटाहरूले अर्को दिन मलाई कतिले फोन गरे साँझ, अर्को दिन यस्तै गरी उभिए, मैले बाहिर ल्याएँ, सबलाई पिटेँ, तिमीहरू गएको किन? अनि भने म्याम आजसम्म पढाइ हुँदैन थियो, सधैँ अब यस्तो थियो, त्यही भएर हामी गयौँ, अबदेखि जान्नौँ, पढाइ होला भन्ने हामीलाई थाहा थिएन भने। मैले मेरो क्लास पुरापुर पढाउनै पर्छ, मैले पढाउनु पाउनुपर्छ, तिमीहरू बस्नै पर्छ भने। अनि तिनीहरूलाई पढाउनु थालेँ, गर्दा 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 अनि स्कुलमा मैले कोचिङ पढाउनु थालेँ। अनि बिस्तारै 2 जना आए, 4 जना आए, गर्दा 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 तिनीहरू पढ्न थाले।
अहिले त अब जो गए पनि त्यहाँ पढाउने सिस्टम एउटा बसालिदिनु भयो तपाईँले।
एकदम टिचर टाइममा आउनै पर्छ, पढाउनु शिक्षण राम्रो हुनुको लागि शिक्षक टाइममा आउनु पर्यो र चाहिँ जे हामीहरूले तालिममा प्राप्त गरेका छौँ, जे पढेका छौँ त्यस अनुसार क्लासमा पढाउनै पर्यो। अनि त्यो त्यतिले मात्र पनि नपुग्दो रहेछ।
अनि त्यसरी चाहिँ नि गरेर पढाइ वरिकन सारा गरेर उनीहरूको राम्रो बानी र आचरण राम्रो गरिदिनु पर्यो, अनुशासन हेर्नु पर्यो। उनीहरू टिनेजर छ, उनीहरू हरेक किसिमको नराम्रो कुरोमा उनीहरूको चाहिँ मन जान्छ, त्यसबाट बचाउनु पर्यो। हेर्नुहोस्, उनीहरूलाई चाहिँ काउन्सिलिङ गर्नु पर्यो, सम्झाउनु पर्यो, सब गर्नु पर्यो। मौका पऱ्यो बाबाआमालाई पनि बोलाएर भन्नु पर्यो है, सबै कुरो।
पढाउँदा र साहित्य लेख्दा कुन चाहिँमा बढी आत्मसन्तुष्टि प्राप्त गर्नुहुन्छ यहाँले?
मलाई दुवैमा आत्मसन्तुष्टि हुन्छ।
शिक्षामा सबैभन्दा पहिलो र महत्त्वपूर्ण आयाम के हो?
शिक्षामा सबैभन्दा पहिलो र महत्त्वपूर्ण आयाम मैले मेरो अनुभवमा चाहिँ नि साक्षरता हो। जहिलेसम्म व्यक्ति साक्षर बन्न सक्दैन, त्यो साक्षर नभएपछि बाँकीका कुरा उसको लागि असम्भवै हुन्छ, त्यो आकाशको फल जस्तो हुन्छ। त्यसले गर्दाखेरि पहिलो कुरा उसलाई साक्षर बनाउनु पर्छ। साक्षर बनेपछि बाँकीका कुरा त उसले आफै नै आफ्नो भविष्य आफै तय गर्छ उसले।
अहिलेको शिक्षा नीति कस्तो छ? पहिले हामीले पढ्दाखेरि र अहिलेको केही फरक छ कि उस्तै हो?
यसो छ, जस्तो मान्छेले अब पहिले राम्रो अहिले नराम्रो अथवा पहिले के भन्छन् त्यो आफ्नो आफ्नो विचार हो। शिक्षा नीति झन्डै झन्डै हेर्दा राम्रो छ, नराम्रो कुरो छैन। कुनै शिक्षा नीतिमा नपढाऊ भनेको छैन। हेर्नुहोस्, शिक्षा नीतिमा नपढाउने शिक्षकै हो।
होइन, यस्तो कोर्सहरू राख्दाखेरि अब चेन्ज हुन्छ होइन, कति 10-10 वर्षमा चेन्ज गरिन्छ होइन, अनि त्यसमा राम्रा राम्रा कोर्सका किताबहरू राख्ने अनि त्यो बनाउने एउटा नीति हुन्छ नि, त्यसमा चाहिँ अब पहिलाको जस्तो स्तर र अहिलेको कति फरक छ?
हजुर हजुर हजुर, एकदम फार बेटर छ अहिले। मैले जुन 10 कक्षामा पढेको थिएँ, मैले त अब साइन्स पनि पढेको थिएँ 10 क्लासमा, मैले पढेको साइन्स 4 क्लासमा छ क्या अहिले। भनेपछि त्यस्तो राम्रो स्तरीकृत गरिएको छ कि त्यसले गर्दा कोर्स राम्रो छ, नराम्रो छैन। अनि त्यसले गर्दाखेरि अब शिक्षकहरू पनि म अहिलेको जुन नयाँ नयाँ ब्याचहरू छ कति राम्रो छ, उनीहरूभन्दा त म त कति तल कति तल, उनीहरू कति माथि कति माथि, त्यस्तो राम्रो बच्चाहरू निस्किराखेको छ। अनि त्यो पनि सबै राम्रो छ। र यसमा अलिकति शिक्षामा चेन्ज चाहिँ गर्नुपर्ने छ। शिक्षामा कहाँनिर चाहिँ ध्यान गइराखेको छैन भने सरकारले अलिकति सामान्य कुरामा परिवर्तन गर्नु जरुरी छ। सरकारले चाहिँ पहिलो कुरो चाहिँ प्राइभेट क्लासेसमा त्यो मेनली त्यसमा 1 देखि 3 क्लासमा यो चाहिँ साक्षरता क्लास नै भनेर राख्नुपर्छ। अनि हुन त अहिले EGRP भनेर भनेको छ, नेपाली विषयलाई चाहिँ फोकस गरेको छ। नेपालीको साथसाथै मैले चाहिँ धम्बजीमा के गरिदिएँ भन्नुहुन्छ भने एक क्लासमा 6वटा विषय छ। अब त्यो जसलाई क ख आउँदैन, जसलाई चाहिने हेडमास्टरदेखि अरू टिचरहरूले नाक क्लिन गर्नुपर्ने हुन्छ, पोइन्ट लगाइदिनु पर्ने हुन्छ, त्यस्तो बच्चाहरूलाई नैतिक शिक्षा, सामाजिक शिक्षा, विज्ञान पढेको के अर्थ छ र है? छैन। त्यसले गर्दाखेरि अनि एउटा कुरा, अर्को कुरो गार्जेनले आएर गर्दैन, सपोर्ट गर्दै गर्दैन। हाम्रो सामुदायिक पढ्ने विद्यालयमा पढ्ने अहिले त खैर धम्बजीमा त्यो कुरो छैन, तर सुरुवातको अवस्थामा अथवा अन्यत्र पनि विद्यालयहरूमा त्यसले गर्दा ती विद्यार्थीहरूलाई हामीले के गर्यौँ भने 90 मिनटको दुईवटा पिरियड जोडेर 90 मिनट हुने भयो, ती पढायो, 25-30 मिनट पढायो, ती क्लास वर्क गराउने, याद गराउने, होमवर्क गराउने, ती प्र्याक्टिस गराइदियो, उसलाई घरमा कुनै किसिमको बर्डन नदियो। अनि दुई पिरियड त्यसरी नेपाली, 2 पिरियड अङ्ग्रेजी, 2 पिरियड गणित गरेर गरेपछि ती नै याद गराउने, त्यही नै गराउने गर्दाखेरि त उनीहरू यति राम्रो भएर गयो हेर्नुहोस्, असाध्यै त्यसको चाहिँ राम्रो रिजल्ट निस्क्यो। त्यसरी गरियो। त्यसले गर्दाखेरि 1 देखि 3 सम्म साक्षरतालाई विशेष फोकस गर्ने, त्यहाँदेखि 5 क्लाससम्म अलिकति राम्रो अलि स्तरीकृत चाहिने नेपालीहरू र अरू विषयहरू पढाउने, त्यो सबै गर्ने। र 6 कक्षादेखिबाट तपाईँको चाहिँ नि 8 कक्षासम्म कम्प्युटरलाई फोकस गर्नु पर्यो, इङ्ग्लिस ल्याङ्ग्वेजलाई फोकस गर्नु पर्यो, किनभने साइन्स पढ्नेहरूलाई एउटा माथिल्लो लेभलमा त्यो चाहियो। अनि म्याथ साइन्समा फोकस गर्नु पर्यो उनीहरूलाई। र अबको लिट्रेसी भनेको चाहिँ कम्प्युटर नै हो। हाम्रो जस्तो जस्तो मैले पढेँ, काठको पाटीमा पढेँ, त्यस पछाडिकोले पेपर पेन्सिलमा के अरे उसमा पढेँ, त्यो स्लेटमा पढेँ, तपाईँहरूले पेपर पेन्सिलमा पढ्नुभयो। अब भनेको लिट्रेसी कम्प्युटरको छ।
हामीले पढेका शिक्षाहरू चाहिँ व्यवहारिक त्यति धेरै व्यवहारिक देखिँदैन, पढाइमा मात्रै सीमित छ। त्यसबाट हामीले पढेर ठुला ठुला जागिर खाने आकाङ्क्षाहरू बोकेर कतिवटा डिग्री गरेकाहरू पनि अहिले नेपालमा जागिर नपाएर होइन वैदेशिक रोजगारमा गइरहेका छन्। कस्तो किसिमको शिक्षा हुनुपर्छ, कसरी पढाइनुपर्छ जस्तो लाग्छ?
त्यो हो, मैले यसमा जोड्दैछु। यसमा के हुने रहेछ भन्नुहुन्छ भने हामीहरूले बिए एमए गरेको छ, नेपालमा पढ्न असाध्यै नै त्यहाँ पढाइको लागि क्रेज सोसाइटीमा ठुलो क्रेज छ होइन, एकदमसित म्याडनेस नै छ भन्न सकिन्छ। हामीहरूले त्यस्तो पढाइको लागि चाहिँ असाध्यै नै समर्पित छ नेपाली सोसाइटी। त्यस्तो स्थितिमा अलिकति सरकारले यहाँनिर कहाँनिर चेन्ज गर्नुपर्छ भने जस्तो हामीले सामाजिक शिक्षा पढेको छौँ, नेपाली पढेको छ, पपुलेसन पढेको छ, यो तिनवटा विषयले एउटैमा गाभेर नेपाली त्यसैमा नै एउटैमा गाभेर गराउन सकिन्छ क्या। तिनवटा विषयको अर्थात् 300 पूर्णाङ्कले एउटा 100 पूर्णाङ्क गराएर आवश्यक लेसनहरू राखिदिएर गराइदिने हो भनेदेखि अनि एउटा हुन्छ। र जुन बचेको छ नि त्यसमा प्राविधिक शिक्षा दिनैपर्छ, प्राविधिक शिक्षा बच्चाले दिनैपर्छ। अथवा चाहिने स्वास्थ्य शिक्षा, स्वास्थ्य शिक्षा भन्नाले जस्तो तपाईँको यो मेडिकल एजुकेसन भनौँ होइन, नर्सहरूको भयो अथवा अरू कुनै यस्तो छ, त्यो रेडियोग्राफीहरू के केहरू छ है, त्यो सबै कुरो यिनीहरू सिकाउनु पर्छ, प्याथोलोजी मेबी होइन।
किन भन्नुहुन्छ भने जहिलेसम्म नि उनीहरूलाई हामीहरूले एउटा स्किल दिन सक्दैनौँ, शिक्षाले अब पहिलाको जस्तो ज्ञानले मात्र अब चाहिँ छैन, त्यो उनीहरूलाई दर्शन पढाएर अनि अथोक पढाएर चाहिँ नि अब चाहिँ त्यसरी चाहिँ अब स्थिति छैन। किनभने रोजगारमूलक शिक्षा चाहियो, स्किल बेस्ड एजुकेसन भयो भने मात्र चाहे उनीहरू विदेशमा जाउन् चाहे नेपालमा काम गरून्, आफै स्वरोजगार उत्पादन गर्न सक्छ र काम गर्न सक्छ। त्यसले गर्दा गभर्मेन्टले एउटा कुरा प्राविको एजुकेसनलाई विशेष गरेर चाहिँ त्यो उनीहरूलाई लिट्रेसी उसमा बेस्ट गर्नु पर्यो। त्यसपछि निमावि तहदेखि नै तपाईँको यो चाहिँ प्राविधिक शिक्षा उसलाई पढाउनु पर्यो, अरू विषय पढाउनु जरुरी छैन।
यहाँले विविध विषयमा चाहिँ कलम चलाउनु भएको छ, विभिन्न विधाहरूमा, कथा, कविता अनि गीत मुक्तकहरूमा। यहाँले लेख्दाखेरि विशेष गरी कुन कुराले यहाँलाई चाहिँ प्रेरित गर्छ लेख्नको लागि?
मलाई त विशेष गरेर अब यो जीवन र जगतकै कुरा भयो होइन, त्यसमा पनि मैले आफूले देखे भोगेका कुराहरू, मैले अनुभूत गरेका कुराहरू, म स्वास्नी मान्छे हुँ, म स्वास्नी पनि हुँ, कसैको आमा हुँ, छोरी हुँ, दिदी बहिनी, एभ्रिथिङ होइन। त्यसले गर्दा यो सबै गर्ने क्रममा मलाई कताबाट कसरी के कुराले पिरोलेको छ त्यो कुरालाई नै म लेख्ने गर्छु।
यहाँलाई आफूले लेखेका कुनै कथा, कविता अथवा गजलहरू याद छ?
अलिअलि, धेरै त छैन।
एक दुईवटा गाएर सुनाइदिनुहोस् न।
हुन्छ। म न कि तिम्रो मन मतङ्गता, न कि तिम्रो मन मतङ्गता, दोषी मेरा अलङ्कार भनी पाबन्दित हुन जाने रातो रङको आफ्नै नियमदेखि विचलित तिमी। हे पुरुष, तिमी शक्तिशाली बलशाली पनि, शान्तनु सिजर एन्टोनी पनि, किन त्याग्यौ जग मुस्कानमा, कहाँ गयो पौरुषको त्यो गरिमा। अप्राप्त भए अङ्गुर अमिला, अस्वीकृत भए नारी भ्रष्टा, हाँसेमा आमा पनि बेस्या, ढोल झैँ कुटे पनि सच्चा। उपहास गरी सक्षम नारी, अबोध बालिका शोषण गरी, तिमी इन्द्र बन जग अमरावती, जे गर सबै ठिक हे त्रिभुवनपति। तैपनि संयमित तिम्रो मन, तैपनि संयमित तिम्रो मन, आदरणीय छ तिम्रो जीवन, तिमी निष्कलङ्की कलाधारी, म सम्पूर्ण दोषकी अधिकारी, तिमी निष्कलङ्की कलाधारी, म सम्पूर्ण दोषकी अधिकारी।
धन्यवाद। साह्रै व्यङ्ग्यात्मक, साह्रै राम्रो छ। एउटा महिलाहरूलाई जुन किसिमको उपमा दिइन्छ ती कुराहरू चाहिँ यहाँले आफ्ना कवितामा वर्णन गर्नुभएको छ। नेपाली साहित्यको वर्तमान अवस्था कस्तो देख्नुभएको छ यहाँले?
नेपाली साहित्यको वर्तमान अवस्था अहिलेको स्थितिमा मैले मेरो दृष्टिकोणले भन्ने हो भने असाध्यै राम्रो गरिरहेको छ। किनभने नयाँ नयाँ चाहिने नारी सर्जकहरू हुनुहुन्छ, उहाँहरूले पनि कस्तो एक से एक लेखिराख्नु भएको छ है। सो एकदम मलाई गर्व अनुभूति हुन्छ। अनि त्यसपछिबाट नयाँ नयाँ केटाहरूले पनि मतलब पुरुषहरूले पनि लेखिराख्नु भएको छ, उहाँहरूले पनि राम्रो गरिराख्नु भएको छ।
नेपाली साहित्यलाई विश्वव्यापीकरण गर्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
यसलाई विश्व एउटा त विज्ञापन नै हो, प्रचार प्रसारै हुनुपर्छ। त्यहाँ जानेहरूले पनि नेपाली साहित्यको बारेमा लेख्नु पर्यो, भन्नु पर्यो, त्यसको बारेमा भन्नु पर्यो।
अनुवाद संस्कृति विकास गर्नुपर्छ कि पर्दैन?
पर्छ पर्छ पर्छ। संस्कृति यो अब हाम्रो पृथ्वी तलमा सबैभन्दा समृद्ध र सुसंस्कृत संस्कृति, परिमार्जित संस्कृति भनेको हिन्दू संस्कृति नै हो, वैदिक सनातन धर्म। त्यस कारणले गर्दाखेरि वैदिक सनातन धर्मको बारेमा विशेष गरेर अध्ययन फेरि पनि पुनरावलोकन गर्नुपर्ने अवस्था छ, फेरि अध्ययन गर्नुपर्ने अवस्था छ। किनभने कतिपय कुराहरू मलाई नै थाहा थिएन, मैले किन मूर्ति पूजा गरेको छु मलाई थाहा थिएन। म त मूर्ति पूजा गरेर कतिपय साहित्यकारहरूले त्यसलाई अलिकति उपहास गरेको अवस्था मैले पनि उपहास गर्थेँ। तर जब मैले बुझ्दै गएँ अनि यो पो यसो रहेछ त, मैले गीता कतिपल्ट पढी बुझिनँ, तर गीताको बारेमा जब पाँच छवटा दर्शन पढेपछि बल्ल गीता बुझेँ। त्यस कारणले गर्दाखेरि यति गह्रौँ कुरो रहेछ, यति गम्भीर कुरो रहेछ हाम्रो वैदिक सनातन धर्म, यसलाई फेरि असाध्यै गहन अध्ययन गर्न जरुरी छ।
मफसलका साहित्यकारहरूलाई राज्यले त्यति वास्ता गरिँदैन भनिन्छ, यहाँ पनि मफसलको हुनुहुन्छ, यहाँको विचार सुनौँ न।
हजुर, अब त्यो यसो छ, अलिकति टाढा भएपछि त त्यसलाई केही समस्या पर्नु त्यो पनि हो, केही एउटा भौगोलिक दूरीले अप्ठ्यारो पार्छ नै। र त्यसको साथसाथमा यदि चाहिँ गरेर राम्रो गर्ने हो भनेदेखि त मफसलका धेरै साहित्यकार अगाडि आउनुभएको छ। नयन राज्य हुनुहुन्छ, सन्त रेग्मी हुनुहुन्छ, त्यस्तै पूर्वतिरका पनि आउनुभएको छ। त्यसले गर्दा कसैले मलाई सम्मान देला भनेर काम गर्ने होइन कि हामी कामको लागि काम गर्ने हो, लेखिरहने हो, निरन्तरता दिने हो, काम गर्ने हो।
लेखिरहने हो, आफ्नो लेख्ने काम लेखिरहने हो।
काम गरेपछि समय आउँछ नि, त्यो समय कुर्नुपर्छ।
यहाँका आगामी योजनाहरू के के छन्?
मेरो अब म रिटायर मान्छे, अब त्यसले गर्दाखेरि अब वृद्ध भएँ भन्नु पर्यो होइन, सरकारले त अब त बुढो भएछ काम गर्न सक्दैनस् भनेर घर बस्नु पठाएको। अब फेरि पनि नगरपालिकाहरूले मलाई सम्मान दिएको छ, हाम्रो पालिका मात्रै होइन कि अन्य पालिकाहरूले पनि
होइन, त्यो कामको साथसाथै यहाँका नयाँ कृतिहरू केही आउँदैछन् कि?
अब छ, आउँदैछ। म असोजसम्ममा एउटा अर्को मैले थारू भाषामा चाहिँ नि लोककथा सङ्कलन गरेँ। लगभग 25-26 वर्ष पहिले थारू भाषाको लोककथा सङ्कलक मैले अब यही मिडियाको मार्फतबाट भन्नुपर्ने हुन्छ, पहिलो सङ्कलनकर्ता म हो है। अनि पछि मैले त्यसलाई छाप्न भनेर दिएँ, त्यतिखेर पैसा कमी पनि थियो, अनि त्यहाँबाट छाप्न सकिनँ मैले। अनि त्यसपछि छाप्न भनेर मैले यहाँ कुनै संस्थालाई दिएँ, अब नाम नलिउँ। अनि उहाँहरूले चाहिँ नि ल होइन, एक त अब यो ठुलो बैठक बसेछ, अनि भन्दाखेरि ठुल्ठुलो मान्छेहरू बस्नुभएछ थारूको। अनि त्यसपछि उहाँहरूले के भन्नुभएछ भने, अनि एक त यो पहाडी, उसमाथि पनि बाहुन, उसमा चाहिँ पनि स्वास्नी मान्छे उसले गर्ने, अनि थारूहरूमा 101 पढेको छ नि त, उनले किन नगरेको भनेर यो हुँदै हुँदैन छाप्नुहुन्न भनेर नछापेर अनि उहाँहरूले नै चाहिँ त्यसपछि चाहिँ कृष्णराज सर्वहारीजीले लोककथा त थुप्रो छ, थारू असाध्यै राम्रो राम्रो छ, सुन्दर सुन्दर कथाहरू छ त्यो। अनि उहाँहरूले पनि केही लेखेर उहाँले निकालिसक्नुभयो।
त्यसको सङ्कलन निकाल्दै हुनुहुन्छ
अनि अब यो के अर्थ होला र जस्तो लाग्यो, तर फेरि पनि होइन, एकपल्ट मैले दुःख त गरेकै हो होइन। मैले प्रत्येक कथालाई पैसा दिएर मैले सुनेको थिएँ, घर घर गएर गाउँ गाउँमा गएर कति ठाउँमा खोजेर मैले गरेकी थिएँ। त्यसले गर्दा त्यो दुःख त आओस् न त प्रकाशनमा भने जस्तो लागेर म एउटा त्यो गर्दैछु। त्यसपछि मैले लेखेका कथाहरू थिए, कतिपय त अब डिस्ट्रोय भइसके होइन, अनि कतिपय छन्। त्यसले गर्दाखेरि अब हेरौँ एउटा दुइटा कतिवटा किताब बन्न सक्छ नेपाली कथाको पनि, म त्यो पनि गर्छु फेरि भन्ने सोचिरहेको छु अहिले।
भनेपछि अब हामीले यहाँको नयाँ पुस्तक छिटै पढ्न पाउँछौँ।
हजुर, आशा गरौँ।
यहाँको विचारमा कला, साहित्य र जीवन के हो?
असाध्यै गहन विषय हो, असाध्यै गहन विषय, र यो कहिले पूर्ण पनि हुँदैन, यसले निरन्तरता पाइरहनुपर्छ।
कार्यक्रम स्रष्टा र साहित्य हेरेर बस्नुभएका हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म सबलाई के चाहिँ भन्न चाहन्छु भने साहित्य असाध्यै ठुलो कुरो हो, सामान्य कुरो होइन। तर ठुलो कुरो भन्दाखेरि कसैले पनि नलेख्ने भन्ने कुरो होइन। सबैजनाले जसलाई भावना आउँछ लेख्नुहोस्, र कुनै नीति नियममा बाँधेर भन्दा पनि अथवा यो गर्दा हुन्छ अथवा यो हुन, यो नगर्नुहोस्। किनभने तपाईँहरूले एउटा ट्र्याक छोडेर आफ्नो तरिकाले लेख्नुभयो भने त्यसले नयाँ कुराको जन्म दिन्छ। सिर्जना भन्ने जन्म दिने कुरो हो। त्यसले गर्दा यसलाई जन्माउँदै जानुहोस्, जन्माउँदै जानुहोस्। र त्यो जन्मिने क्रममा हामीले जन्माएको कुन छोराले ठुलो महान व्यक्ति बन्छ थाहा छैन। त्यस्तै किसिमबाट साहित्य जन्माउनुहोस्। कुन साहित्यले तपाईँहरूलाई चाहिँ असाध्यै अमरत्व प्राप्त गराउँछ भन्न सकिँदैन। त्यसले गर्दाखेरि साहित्यको बारेबाट पछि नपन्छिनुहोस् अनि लेख्दै जानुहोस्, परिष्कृत हुँदै गर्छ, लेख्दै जानुहोस्, गर्दै जानुहोस्। अर्काले गरे अनुसारको होइन कि आफ्नो अनुसारको गर्नुहोस्।
यहाँको अमूल्य समय र विचारको लागि हार्दिक धन्यवाद।
हवस्, मेरो पनि यहाँलाई पनि धन्यवाद, एभी न्युजलाई र सबै जति पनि यहाँ उपस्थित हुनुहुन्छ र टेक्निकल उसमा साथीहरू, प्राविधिक साथीहरू सबलाई, एभी न्युजको परिवारलाई मेरो पनि हार्दिक आभार छ, धन्यवाद छ।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।